हामी यो माथिल्लो स्याउले जाँदैछौँ जङ्गलमा। थकाइ लाग्यो, पुरै जङ्गल छ यहाँ त, बाघ लाग्छ अरे, बाघ मृग लाग्ने रहेछ। बिहान रोटी खाएर आएको, रोटी त यहीँ सकियो जस्तो छ। आमा यस्तो छ, पुरै जङ्गल छ, बस्नलाई एकदम आनन्द वातावरण छ, स्वच्छ हावापानी, अक्सिजन क्लियर रूपमा। माथिको जङ्गल देखाउनु, काफल पाकेको छैन, अब रुख चाहिँ हेर्न पाइन्छ। काफल त हो नि त्यो,
काफल हो सर।
काफल बाटो छ यहाँ, मोटर बाटो छ, मोटर छैन, बाटो चाहिँ मोटर बाटो हो। गजब छ, रमाइलो घुम्न आउनलाई। पुरा पार्क हुने ठाउँ छ, पिकनिक खाने टाइपको। पानीको व्यवस्था चाहिँ छैन। माथि के लाइन लगाएको?
हो सर।
अब यो खानुपर्छ जङ्गलतिर आएपछि ऐँसेलु होइन त, गोठ क्या मिठो। औ ल फाइनल्ली पुग्यो, उकालो होला फेरि जानुपर्ने। भिडियो चाहिँ हाम्रो खानेपानी अध्यक्षले बनाउनु भएको छ है, म चाहिँ भिडियोमा देखिने मान्छे, उहाँ सदस्य हुनुहुन्छ पछाडि।
यता खिच्नु भएन मामा।
हामी तिनजना दाजुभाइको जङ्गलमा यस्तै छ।
यहाँ यसै जानु पर्छ सर, ओ त्यो डाँडासम्म।
ए
हजुर
हो त सर, कहाँ हो त?
हामी यता जान्छौँ नि, तलबाट यता आएको, यता उता गयो, बाटो यता त फेरि सुर्खेततिरै गएन।
होइन सर।
हो चट्ट यसरी बस्नु पाएपछि त कसले हिँडिरहन्छ र भन्ने हो। यसरी बसेर पनि फेरि ठाउँमा पुगिँदैन, ठाउँमा पुग्नलाई हिँड्नै पर्यो। सदस्य पनि अगाडि आउनु न, सदस्य पनि अगाडि।
हजुर। नै ठिकै छ सर। यहाँ अलि
अनि यो थाल के यहाँ के हो
ए
पूजा?
यस्तै गरे अनुसार बिसर्लेको
हो यो बिसल्लीको
जङ्गलमा रमाइलो छ, तर एक्लै कोही नआउनु होला, एक्लै आयो भने खतरा हुन्छ। साथीहरूसँग मिलेर आउँदाखेरि रमाइलो छ। सल्लाह, यो चाहिँ सल्लाहको फल के भन्छ,
सिम्ठा,
सिम्ठा सर।
चिन्ता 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 हुन त गाउँै छ नि एउटा चिन्ता।
यो चाहिँ सिम्ठा, यो ऐसेलीको झ्याङ है हजुर। यो ऐसेलु अब पाक्दैछ, भर्खर फलेका छन्।
ऐसेलु
अनि दुईवटा त सरले खाइहाल्नुभयो।
अहिले पाक्दैछ हजुर, यो पाकेपछि चाहिँ आउनु होला, बहुत रमाइलो हुन्छ खानलाई।
एकदम मिठो, टेस्टी,
तपाईँहरूको प्रतीक्षामा छ यो।
काफल
अर्ग्यानिक।
काफल चाहिँ, काफलको रुखहरू टन्नै छ, काफल एकपल्ट फल्छ होला, काफल खान आइहाल्नु होला। हामी पनि यतै हुन्छौँ काफल खाने बेलासम्म, यहीँ जङ्गलतिरै हुन्छौँ।
काफल अहिले खासै फलेर हिँड्छ क्या हो।
छैन,
हाम्रो काम लामो छ, अलिअलि खानामा चाहिँ हुन्छ, धेरै चाहिँ कम रहेछ। ऐसेलु चाहिँ धेरै पानी फल्ने छ।
यो ठाउँ चुत्रो छैन फेरि,
चुत्रो छैन,
हजुर
यो ठाउँ चुत्रो पाइ छैन सर।
त्यत्रो छैन नि।
चुत्रो खास ठिक पनि हुन्न,
यो ऐसेलीको लोकल हुन्छ कि
हुँदैन सर।
यो लोकलै भयो सर।
होइन कि?
ए हुन्छ होला नि सर, बनाउनु त।
ए हुन्छ होला सर।
बनाए हुन्छ होला सर।
त्यस्तो छ, रमाइलो छ, हिँड्न गाह्रो मान्नु भएन। जति यस्तो बाटोमा हिँडाल्यो शरीरलाई त्यति फाइदा, ज्यानलाई। विशेष गरी बजारतिर बसिरहनु भएको साथीहरू यसो आउनु होला बेला बेलामा, हाम्रो गाउँतिर पनि बहुत रमाइलो छ।
हो, त्यो डाँडामा गएर छाडिनु पऱ्यो सर, तल जुम्ला रोड।
कर्णाली नदी।
फाइनल्ली यहाँ हो है, रुख झरेछ, पुरानो बाटो यता रहेछ, म हेर्दा यहाँबाट
नजानु सर तलतिर है।
धेरै तल गयो भने डर लाग्छ मलाई। कर्णाली हाइवे छ तल, हाम्रो स्याउले गाउँ हो त्यो, त्यहाँ माथि विद्यालय छ। विद्यालय माथितिर गएपछि अध्यक्षको घरहरू छ त्यो सँगै। अनि कर्णाली नदी छ एकदमै तल, यो हाइवेभन्दा ठ्याक्कै तल, उता देखियो, उता तल देखियो, घुमेर गएको छ उता कर्णाली नदी। यही हो स्याउले गाउँ वासस्थान, हाम्रो बराताल गाउँपालिका वडा नम्बर 7 को स्याउले। पुरानो चाहिँ के भन्छ, के गाउँ गाविस भन्छ, कुनाथरी पोखरी काँडा गाविस पुरानो, पोखरी काँडाको 9 नम्बर क्या, पोखरी काँडाको वडा नम्बर 9 साबिकको।
पोखरी काँडा। हजुर।
यही हाइवे छ हजुर, हाइवे साँगुरो छ कर्णाली हाइवे। कर्णाली हाइवेको बारेमा सबै जानकारी हुन्छ। यसो छ, रमाइलो छ, गुड छ, गुड जब छ। कति हिँडिन्छ आज बेलुकासम्म थाहा छैन, हेर्दै गर्नु होला, आउँदैछ एपिसोडहरू अर्को अर्को। Thank you.